हिजो चाहिँ एमआरआरको त्यो र्याली थियो, त्यो र्यालीको रिलेटेड मैले भिडियो राखेको थिएँ। त्यसमा चाहिँ कसैले राम्रो कमेन्ट गर्नुभएको छ भने कसैले अश्लील।
She's chasing skies I've
Hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म छु मिट ल्याबमा हो। हेर्नुहोस् हाम्रो मिट ल्याब। मैले दिनदिनै मेरो भिडियो मार्फत मिट ल्याबको यति प्रमोसन हानेको छु, तर मलाई एक रुपियाँ दिन्न नि यार। मिट ल्याबको तर्फबाट स्पोन्सरसिप हुन्छ नि यार, छैन यार। यस्तै गर्छन् कि त्यही भएर यहाँ प्रमोसन हाल्न मन लाग्दैन।
क्वाक।
अब क्यार नि अब भिडियो अब यिनले बनाइदिन भन्नुपर्छ, त्यही भएर अहिले कहीँ देखाउनु परिहाल्यो। होइन भने त भोलि आएर भिडियो बनाइदिएन भने त मलाई दुःख हो नि फेरि। अनि त्यही हो गाइजहरू।
यो पनि क्वाक।
अहिले चाहिँ हामी ट्याक्क अहिले यत्तिकै बसिरहेछौँ। आजको भिडियो खासै स्टार्ट भएको थिएन, अहिले चाहिँ मिट ल्याबमा आएर स्टार्ट गरेँ। आज चाहिँ हल्का थोरै बिजी बिजी भइयो के, हामी लेकेट गइयो, लेकेट गयो त्यहाँ यसो त्यहाँ काम थियो, त्यहाँ काम सकाएर
ल भन अब। लेकेट गएर त्यसपछि?
हामी लेकेट गएर त्यहाँको काम साम सकाएर त्यहाँ चाहिँ थोरै सानो काम थियो हाम्रो यो प्रोजेक्टको बारेमा, थोरै हाम्रो यो वेबसाइट अनि सफ्टवेयरहरूको बारेमा। यदि तपाईँलाई सफ्टवेयरहरू बनाउन छ, वेबसाइटहरू बनाउन छ, यदि सोसल मिडिया ह्यान्डलिङ गर्न छ भने पनि हामीलाई सम्झिन सक्नुहुन्छ, हामीले यसको काम पनि गरिन्छ। साथसाथै आज त्यही यताउता डुल्दा डुल्दै अहिले यतिखेर भयो, अहिले बल्ल स्टार्ट गरेको छु। बिहान चाहिँ अब त्यस्तै भयो, बिहान बिहानै बिजी भइयो, अनि दिउँसो दिउँसो बिजी भइयो, अनि अहिले चाहिँ भ्लग स्टार्ट गर्दैछु। तपाईँले यदि कुनै पनि कम्पनी छ, तपाईँको कन्सल्टेन्सी या कुनै बिजनेस छ भने त्यसको लागि राम्रो ग्रोथ हुनको लागि वेबसाइट बनाएर राम्ररी चलाउँछु भन्ने सोचमा हुनुहुन्छ भने हामीलाई सम्झिनु होला। हामीलाई सम्झिनको लागि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यहाँ चाहिँ मैले हाम्रो कन्ट्याक्ट नम्बर छोडिदिनेछु, त्यो कन्ट्याक्ट गरेर ट्याक्क आउनुहोला। त्यही हो गाइजहरू। अहिले चाहिँ हामी ट्याक्क चिया मण्डपमा छौँ, समीर र म। मनिष चाहिँ आएनन्। सधैँ चिया मण्डपमा आइन्छ यार हामी त, सधैँ चिया मण्डपमा मात्र आइयो त है।
चलो।
फाइनल्ली गाई चिया आयो। किन लजाऊ,
राजेन्द्र स्विट, thank you. के भन्न लाग्थ्यो तिम्रो ब्लग स्टार रहेछ, त्यही भएर बोलेन।
किन लजाऊ, कुछ न कुछ गडबड है। यिनी चिया मण्डप किन आउँछन् मलाई थाहा के थाहा पाउनु थालेँ, हिजोदेखि जिस्काउनु थाल्यो होइन भने भन, हिजोदेखि केटाले जिस्काउनु थाल्यो, बहिनी बनाएर राखेको भने होस्, बहिनी कि दिदी अरे?
तिम्रो बहिनी जस्तो लाग्छ किन किन डिट्टो के हेर्दाखेरि।
त्यो त सबैलाई बहिनी त भन्छौ तिमीले। अहिले चाहिँ हामी जयकुटीको बजारमा आएका छौँ। हेर्नुहोस् त जयकुटीको भ्यू। यो चाहिँ जयकुटी। हिजो चाहिँ एमआरआरको त्यो र्याली थियो, त्यो र्यालीको रिलेटेड मैले भिडियो राखेको थिएँ। त्यसमा चाहिँ कसैले राम्रो कमेन्ट गर्नुभएको छ भने कसैले अश्लील शब्दहरू प्रयोग गरेर कमेन्ट गरिराख्नु भएको छ। त्यो चाहिँ किन गर्नुभयो त्यो थाहा भएन। हामीले त मेरो उद्देश्य भनेको, हाम्रो उद्देश्य भनेको यो नेपाल शान्तिपूर्ण देश हो, अनि यहाँ सबैजना मिलेर बस्नुपर्छ, अनि यो झगडा गर्नु हुँदैन भन्ने उद्देश्यले हामीले त्यो र्याली गरेका थियौँ। हजुरहरूले के सोचेर गर्नुभयो, कसो किन गर्नुभयो त्यो चाहिँ हामीलाई थाहा भएन। हामीले त केवल हाम्रो यो नेपाल सयौँ टुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्ने छ नि, त्यसैलाई रिलेटेड गर्दै हामीले चाहिँ सबै एकै हौँ, हामी झगडा गर्न हुन्न, हामी शान्तिपूर्ण देश हो, यो के यस्तो धर्म कर्ममा चाहिँ झगडा गर्न हुन्न भनेर हामीले चाहिँ भिडियो बनाएका थियौँ। अनि त्यो धर्म भन्ने आफ्नो ठाउँमा छ, हामी त मान्छे हो नि, फर्स्ट अफ अल हामीले हेर्न पर्यो त्यो मान्छे, हामी मान्छे हो, त्योलाई चाहिँ ख्याल गरेर मध्यनजर गर्दै हामीले हिजो भिडियो बनाएका थियौँ। अनि त्यो भिडियो बनाउँदाखेरि त्यस्तो नराम्रो शब्दहरू प्रयोग गरेर कमेन्ट गर्नुभएको छ, त्यो चाहिँ किन गर्नुभएको छ, ल के कारणले गर्नुभएको छ त्यो चाहिँ हामीले जान्न सकिएन।
त्यसकारण मैले यही भिडियोको माध्यमबाट म यही कुरा भन्न चाहन्छु, हामी सबै नेपाली हो, हामी नेपाली भनेको मिलेर बस्नुपर्छ, त्यही हो, झगडा गर्नु हुँदैन भनेर हामीले यो हाम्रो यो उद्देश्यको साथमा त्यो चाहिँ र्याली निस्केको थियो। त्यही हो। अहिले चाहिँ लोक आन्दोलन भइरहेछ, आन्दोलन भएछ, झगडा झडप भयो, नोक्सान कसको छ? हाम्रै त छ। अहिले हामी झगडा गऱ्यो अनि अर्को मान्छे आएर फेरि त्यसले हाना हाना गर्छ, त्यो त झगडाको त एन्डै हुन्न के। कसले जित्यो? कसैले पनि जितेन नि, त्यो त सबै मान्छे मरे अनि गयो भइगयो सिद्धो बसेका उसहरू दुर्घटना। अहिले चाहिँ हामी यहाँ छौँ भने आजको भिडियो चाहिँ हल्का कमै भयो, छोटो भयो, छोटो मिठो ट्याक्क भयो। किन भन्दाखेरि हिजोको भिडियो राख्दाखेरि धेरैजनाले कमेन्टहरू गर्नुभएको थियो, त्यसले गर्दा पनि मेरो चाहिँ आज भिडियो बनाउने जाँगर चाहिँ लागेको थिएन, त्यही पनि हल्का थोरै भयो नि बनाइयो, त्यही हो। अहिले चाहिँ भिडियो त छोटै छ, अनि भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, good night, bye.